नमस्ते, फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।
नमस्ते, फ्रन्टलाइन नेपाल हेरिरहनुहुने दर्शकहरूलाई हार्दिक स्वागत छ। आज म बौद्ध महाङ्काल हर्मिताज स्थित कलाकार मनुजबाबु मिश्रको निवासमा आइपुगेको छु। आज म कलाकार मनुजबाबु मिश्र र उहाँको जीवनसाथीसँग पनि कुराकानी गर्नेछु। हजुर नमस्ते, सन्चै हुनुहुन्छ हजुर?
नमस्कार भाइ रहने भाइ, तपाईँहरूको शुभकामनाले अहिलेसम्म बोल्दैछु।
हजुरलाई पनि स्वागत छ।
स्वागत छ यहाँलाई पनि। म त धेरै बोल्न जान्दिनँ, बोल्दिनँ पनि म त।
धेरै वर्ष अगाडि म यहाँ भेट्न आइरहन्थेँ, आज त 4 वर्षपछि आइपुगेँ। कस्तो छ हजुरको स्वास्थ्य स्थिति?
स्वास्थ्य स्थिति चाहिँ हेर्नुहोस्, अब उमेर सँगसँगै अलि ढल्दै जाँदो रहेछ स्वास्थ्य स्थिति पनि।
क्यामेरामा हेरेर भन्नु।
अहिले उमेरले भनौँ भने अब म कहिले सत्यमोहन दाईलाई सम्झिन्छु, कहिले माधव गुरुलाई सम्झिन्छु। अब माधव गुरुसित कहिलेकाहीँ टेलिफोनमा कुरा पनि हुन्छ। उहाँ 11 सालको गुरु मेरो। अब उहाँहरूको लागि सम्झिँदा मेरो आयु म ज्यादै छोरा वर्ग परेँ उहाँहरूको।
हजुर,
मदन दाई हुनुहुन्छ, सत्यमोहन दाई, श्यामदास वैष्णव।
यहाँको जेठो छोरा रवीन्द्र मिश्र बेलायतमा हुनुहुन्थ्यो, बेलायत पनि छोडेर उहाँ नेपाल आउनुभयो होइन। लामो समय बिबिसीमा काम गर्नुभयो।
हजुर हो।
बिबिसीबाट राजीनामा दिएर उहाँले साझा पार्टी सुरु गर्नुभयो। अहिले विवेकशील साझा पार्टीको सहसंयोजक हुनुहुन्छ। छोरो राजनीतिमा लागेको तपाईँलाई चाहिँ कस्तो लाग्यो?
म चाहिँ राजनीति त यस्तो विषय हो, हेर्नुहोस्, राजनीति यस्तो विषय हो, मेरो घरमा पालेको कुकुरलाई समेत त्यसले छोड्दैन।
ठिक लागेन, जागिरमै बसेर राम्रो हुन्छ।
मैले मेरो बगैँचामा भएको बोट बिरुवालाई पनि राजनीतिले प्रभाव पारेर आउँछ। मेरो श्रीमती पढे लेखेकी मान्छे होइनन्, उनलाई राजनीतिले छोडेको छैन। राजनीति यस्तो चिज हो, हामी छोडौँ भनेर सक्दैनौँ। तर रविनले छोडेन भनेर भन्ने त कुरै भएन, राजनीतिले छोएन भन्ने त कुरै भएन। ऊ यो घर नेपालको जुनसुकै ठाउँमा गए पनि उसलाई राजनीतिले पछि लाग्ने चाहिँ छोडेको थिएन। त राजनीति भन्नाले राजनीतिज्ञमै लाग्ने चाहिँ झन्डा बोकेर हिँड्छन्, अमुक पार्टीको प्रचार प्रसारमा हिँड्छन्। राजनीति मात्रै जान्ने, राजनीतिसँग लेप्सिएर बसेका मान्छे चाहिँ नि झन्डा बोक्दैन। मेरो पनि राजनीतिक सिद्धान्त छ मभित्र, तर म झन्डा बोकेर हिँड्दिनँ, कसैको प्रचार प्रसार गर्दिनँ।
आमालाई चाहिँ कस्तो लागेको थियो दाइले चाहिँ छोराले चाहिँ बिबिसीबाट राजीनामा दिएर एउटा राजनीतिक पार्टी खोल्दा आमालाई कस्तो लागेको थियो?
मलाई त बिबिसी छोडेको मनै परेको छैन, बिबिसीमै बस्नु पर्थ्यो, यस्तो हाल्लामा नलाग भनेको थिएँ मैले त।
हामीले
तर अति नै छातीमा हात राखेर हिँड्ने मान्छेहरू धेरै छन्। उसले जागिर छोड्यामा धेरैजना अहिले लाग्ने बेलै भएको छैन। अब के गर्नु, यति रुनु मन लाग्छ,
होइन, बेला होइन, राजनीति भन्नु र पत्रकारिता भन्नु यो नङ र मासु जस्तै सम्बन्धित विषय हुन्।
के
राजनीति र
मन परेन, आफूलाई मन नपरेन
पत्रकारिता प्रत्यक्ष रूपले राजनीतिक क्षेत्रको होइन, तर राजनीति नहुने हो भने पत्रकारिता अपाङ्ग हुन्छ। त्यसैले ऊ पत्रकार थियो, बिबिसी जस्तो पत्रकारितामा उसले लागिराखेको थियो। उसले 15-16 वर्ष त बिबिसीमा बितायो, 16-18 वर्ष जस्तो बितायो।
होला,
अब अहिले छोडेर पार्टी खोल्ने भनेर भने राजनीतिमा न उसको रगत छ, उसको रगत पनि राजनीति छैन, उसको बौद्धिकता पनि छैन, उसको अध्ययन क्षेत्रभित्र नि पर्दैन त्यो। त्यस्तो विषयमा लाग्यो हुनाले म व्यक्तिगत रूपले ऊ जेमा लागे पनि उसको उन्नति हेर्दा त मलाई खुसी नै लाग्छ। तर व्यक्तिगत रूपले भन्ने हो भने कुन क्षेत्र भनेर भन्दाखेरि उसले त्यागेको क्षेत्रलाई नत्यागेर बस्या भए हुन्थ्यो।
राम्रो हुन्थ्यो।
हजुर, अनि बीबीसीबाट राजीनामा गर्नुभन्दा अगाडि तपाईँहरूसँग केही सल्लाह भएको थियो?
सल्लाह थिएन, अब हामीलाई के
सल्लाह त सोध्ने, अब म छोड्छु भन्ने आएको बेला बिचमा छोड्छु भन्ने, नछोड अहिले हेर यत्रो राजनीतिमा नलाग, नछोड भनिरहेको थियौँ हामीले। तर भन्दा भन्दै नि गए, अब आफ्नो आफ्नो इच्छा हो।
त्यही हो होइन। अब उसको आफ्नो इच्छाको कुरा हो। Moreover it is democracy in Nepal now. व्यक्तिगत इच्छालाई कसैले रोक्नु भएन। अब उसले ऊ राजनीतिमा लाग्यो, ठिक छ, जेमा लाग्यो उसको सफलताको कामना त बाबुआमाको नाताले हामी दिइहाल्छौँ, शुभकामना छ, राम्रो होस्। तर राम्रो हुने सम्भावना चाहिँ न्यून, अत्याधिक न्यून छ।
त्यही त धेरै वर्ष कुर्नै पर्यो।
किन राजनीति
अनिखेरि के गर्नु, तर साह्रै नरमाइलो र साह्रै रुन त मन लाग्यो मलाई त त्यो बिबिसी छोडेको।
जुन क्षेत्रमा काम मैले अब अहिले कला क्षेत्र छोडेर
मलाई त अति नै रुन मन लाग्यो सम्झिँदाखेरि। अब कति लडाइँ गरिरहेछन् अरू नै, हामी त्यसमा किन फस्ने, आफ्नो राम्रो जागिर छ त सोझो गरेर खाने होइन, कसैलाई नमार्ने, त्यस्तो राम्रो जागिर छ। अब त्यो घुमेर गएर त्यो बथानमा के गर्ने,
होइन
मन परेन हजुरलाई?
मन परेन मलाई त।
पछि पार्टी खोलिसकेपछि यहाँ भेटघाट गर्न आउनुभयो?
शुभकामना
भेटघाट एक दुईचोटि भयो।
भए
अब भेटघाट उनी बेलायत बस्नु र भैँसीपाटीमा बस्नुमा खासै फरक लाग्दैन हामीलाई।
त्यही बेला अलिअलि आउने त अलिअलि उनीहरूकै कामले फुर्सद पाउँदैनन्।
हाम्रो भेट पनि हुँदैन, सल्लाह लिने दिने भन्ने त कुरै भएन।
अब त्यही काम भनेका छन्, हिँडेका छन्, दौडेका छन्, अनि के गर्नु, के आओ भन्नु के नआओ भन्नु, ऊ नै हुँदैन। कहिले आउला छोरो भनेर आँखा तानिन्छ, अब कहिले फुर्सद छैन, बल्ल बल्ल कहिले काहीँ आउँछ है,
कति समयको बिचमा उहाँ भेटघाट गर्न आउनुहुन्छ यहाँ घरमा?
आउँछ 1-2 महिना 2 महिना त्यस्तो, 4 महिना त हुँदैन, त्यस्तोमा आउँछन्।
3, 4, 3 महिना 4 महिना 5 महिना।
शुभकामना दिने हो हामीले, राम्रोसित शुभकामना लिएर जाउँ, सबै काम राम्रो गरौँ।
अस्ति जनै पूर्णिमा मेरो जन्मदिन, जनै पूर्णिमा मेरो जन्मदिन हो नि, त्यो दिन आएको थियो, त्यही हो आएको होइन, त्यही
2 महिना 2 महिना त आउँछ, कहिले एकै महिना नै आउँछ।
2-4 महिना।
अनि राजनीतिमा उहाँ प्रवेश गर्नुभयो, उहाँ सफल हुनुहुन्छ होला भन्ने लाग्छ?
मैले अब
एक एक गरी पहिला बुवा भन्नुहुन्छ अनि हजुरतिर।
होइन सफल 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 हुन्छु भन्ने डिटर्मिनेसन लिएर उनी अगाडि बढे हुनाले सफल हुन्छन् भन्ने जस्तो लाग्छ। सफल हुन् भन्ने शुभकामना पनि दिन्छु। तर मेरो अन्तरात्माले भन्छ त्यो राजनीति चाहिँ नि हाम्रो रगतमा थिएन, रगत ट्रान्सफर हुने त हो नि बाउ छोरा भने। तर उसको राजनीतिमा चाहिँ उसको अनुभव नै छैन। अनुभव हेर्नुहोस्, अहिले म चित्रकार भएर 80 वर्ष बिताइसकेँ, 82 वर्ष भइसकेँ। अब चित्रकलालाई छोडेर म अरू कुनै कलातिर लागेँ भने मेरो हाल के हो, के होला? म टेक्दै नटेकेको क्षेत्रमा टेक्न गएँ भने, नाच्छु भनेर गएँ भने अनि त्यही हाल्छ उसको।
हजुरलाई के लाग्छ?
मलाई पनि त्यही हो, शुभकामना दिने, अब राम्रो होस्, सकेसम्म सबै कुरा मनले चिताएको कुरा पुगोस्, जिउलाई आनन्द होस्, राम्रो होस्, सुखी होस्, त्यही हो।
आफ्नो छोरा मन्त्री वा प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
प्रधानमन्त्रीभन्दा ठुलो जागिर छोडेर गयो, के को मन पर्नु हो, जे भए नि हुन्छ नि। हुन त पछि अब जे
उसको पत्रकारिताको जुन इज्जत थियो त्यो चाहिँ ऊ प्रधानमन्त्री भए पनि त्यो इज्जत चाहिँ उसले पाउँदैन।
त्यो प्रधानमन्त्री हुन कति लाग्ने,
पत्रकारिता भनेर भनेको त मलाई जीवनमा सबभन्दा मनपर्ने तिनवटा विषय, नम्बर 1 मेरै कला हो, त्यति मनपर्छ मलाई। दोस्रोमा पत्रकारिता, तेस्रोमा कानुन। यो तिनवटा विषय चाहिँ म अत्यन्तै श्रद्धा गर्ने विषय हुन् मैले, किनभनेदेखि यसमा जति अध्ययन गरेँ नि त्यो पुग्दैन। यो क्षेत्र, यो तिनवटा क्षेत्र चाहिँ त्यस्तो छ। जस्तो अर्थशास्त्रीले अर्थ सम्बन्धी कुरा मात्रै पढे नि पुग्छ हरेक विषयले, तर कानुन पत्रकारिता र कला यो यस्तो विषय हो, जति अध्ययन गर्यो उति गहिरोतिर जान्छ, त्यो एन्ड हुँदैन त्यसको।
46 सालपछि हजुर चाहिँ यो आफ्नो घरमा एउटा गुफा भन्न रुचाउनुहुन्छ, भित्र बसिरहनु भएको छ। राजनीतिप्रति कतिको अपडेट हुनुहुन्छ हजुर?
होइन, अपडेट त हेर्नुहोस्, अब अहिले ल्याटिन अमेरिकामा के भइरहेछ, भेनेजुएला भन्ने कुरो म यहीँ कोठामा बसी बसी थाहा पाउँछु भनेपछि अपडेट त्यसैलाई मान्ने हो भने मानिदिनु भए नि हुन्छ। ट्रम्प र रसियाको के भइरहेछ भनेर भन्ने कुरो हो, अथवा हाम्रा प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीलाई भेटेर आए त्यहाँ के के भयो भन्ने कुरा, यी जिज्ञासा भित्रभित्रदेखि उर्लेर आउने जिज्ञासा हुन्। यी जिज्ञासाको जवाफ खोज्नलाई यताउता कान टाढो पारिन्छ, त्यही मात्रै हो मेरो। न यस विषयमा मेरो जानकारी धेरै छ, तर गुफामा बसे पनि यो कुरो मैले जान्नुबाट कसरी रोक्न सक्दैन। हावामा हावा चल्छ र सास फेर्छु भने त्यो हावामा यी सबै संसारका कुराहरू आएका हुन्छन्।
के मार्फत चाहिँ अपडेट हुनुहुन्छ? इन्टरनेट, पत्रपत्रिका वा टेलिभिजन?
त्यस्तो खास खास विषय मेरो भन्नुपर्दा एउटा कान्तिपुर आउँछ म कहाँ। कान्तिपुर म नियमित रूपले पढ्छु भने शीर्षक पढ्छु। आजकल मेरो यो आँखा अलिक कमजोर छ, तर जे होस् कान्तिपुरकाले प्रकाशित गरेका महत्त्वपूर्ण न्युजहरूसँग धेरै थोर अवगत नै हुन्छु म।
आँखाले दिँदैन।
अब टेलिभिजन छ, टेलिभिजन हेर्छु, त्यही हो।
आमालाई राजनीतिप्रति कतिको रुचि छ?
मलाई राजनीतिप्रति रुचि छैन, पटक्कै मन पर्दैन मलाई। सब मारामार काटाकाट त्यस्तो पनि मनपर्छ, त्यो चाहिँदैन मलाई। आफ्नो छोरो बिबिसीमै बस्थ्यो सबभन्दा ठुलो त्यही हुन्थ्यो। अब उहाँ गएका छन्, यहाँ शुभकामना उनलाई जसक्या राम्रो होस्, त्यति हो मेरो भनाइ। हजुर छैन।
अहिलेको राजनीति जुन माहौल छ देशमा, राजनीतिक परिस्थिति छ, त्यो हेर्दाखेरि कस्तो लाग्छ हजुरको नजरमा?
अब म हेर्नुहोस् राणाकालले हेर्न आएँ अघि, अब ओल्ड is gold भन्छन् नि, ओल्ड हुनाले होला म त राणावाद जिन्दाबाद भन्ने मान्छे। म चाहिँ मलाई यो 601जनाले देश बनाउलान्, 50वटा मन्त्री अथवा 100वटा मन्त्रीले चाहिँ देश बनाउलान् भन्ने कुरामा त मेरो हृदय हाँस्छ, आश्चर्य मानेर हाँस्छ, तर म प्रशंसा गर्न सक्दिनँ यस्तो कुराको।
अहिले एउटा शब्द बहुचर्चित छ यो देशमा, राष्ट्रवाद राष्ट्रवाद भन्ने। हजुरको नजरमा राष्ट्रवाद के हो?
मेरो विचार राष्ट्रवाद भनेको आफू जे हो त्यसलाई जस्ता तस्तै राख्नु चाहिँ राख्न सक्नु चाहिँ राष्ट्रवादी भावना हो। अब राजा पनि चाहिन्न, पशुपति पनि चाहिन्न, जोदेखि तर्सिन्छ। हेर्नुहोस्, तपाईँ कोहीदेखि नडराए पनि राजाको नाम लिन साथ तपाईँ यहाँका प्रधानमन्त्री थर्किन्थे, मलाई सम्झना छ, प्रधानमन्त्री थर्किन्थे। हेर्नुहोस्, स्वर्ग र नर्क भनेपछि पशुपतिनाथ भगवान् पछि लर्ड अफ अल लर्ड नेपाललाई अनुशासित राखेको थियो कसले भने एउटा भौतिक डरले, एउटा आध्यात्मिक डरले, मेटाफिजिकल पावर र फिजिकल पावरबाट तर्सिन्थे मान्छे। किनभने फिजिकल पावरभन्दा त्यसको सर्वोच्च पावर राजा हुन्। राजाको नाम लिन साथ प्रधानमन्त्रीदेखि लिएर सबै डराउँथे। अर्को मेटाफिजिकल पावर चाहिँ पावरको नि महापावर चाहिँ पशुपतिनाथ हुनाले पशुपतिको नाम लिएपछि थर्केमान हुन्थे। अब पशुपतिलाई पनि देश निकाला, राजालाई पनि देश निकाला भनेपछि अब कोदेखि डराउने? अब अहिलेका नेतादेखि कोही डराउँछ? त्यसैले म चाहिँ पहिले राणावाद जिन्दाबाद भन्थेँ। राणाजीले जति गरे भन्नुहोस्, राणाले राज्य गरेको थोरै अवधिभित्र उनीहरूले के त्यति बेलाको इन्फ्रास्ट्रक्चर, देशको इकोनोमिक इन्फ्रास्ट्रक्चर कस्तो थियो त्यो अनुसार हेर्न पर्यो, अहिलेको हिसाबले हेर्न भएन। त्यति बेला दरबार हाई स्कुल कसले बनायो? राणाजीले बनायो होइन। चन्द्र शमशेरले आएर सिंहदरबार बनाइदिए। सिंहदरबार भनेपछि Replica of all the best arts in the world, classical arts, western आर्टको अनुपम नमुना सिंहदरबार। यस सिंहदरबार सेतो दरबार भर्काइसके। अब यहाँ ठुल्ठुला दरबारहरू सोत्राम परिसके, सारा सिद्ध्याइसके। कसले भनेर भन्दाखेरि आधुनिकताका अनुयायीले। रुनु मन लाग्दैन तपाईँको? छातीमा हात राखेर रुनु मन लाग्दैन तपाईँलाई? तपाईँहरूले त सिंहदरबार मात्रै देखिरहनु भएको छ। सेतो दरबार थियो विशाल, त्यो खत्तम। हेर्नुहोस्, फरा दरबार थियो, खोइ अहिले कहाँ छ त्यो? एकराज शमशेरको त्यो भाटभटेनी दरबार, बाफ रे बाफ, त्यो त्यस्तो अनुपम नमुना, त्यस्ता त्यस्ता चिजहरू जम्मै ध्वस्त भइसक्यो, सबै राम्रा चिज जम्मै खत्तम भइसक्यो। हेर्नुहोस्, त्यो हिजोको आजको कुरा मात्रै होइन, हिजो पनि राम्रा चिज सारा सिद्ध्याए यिनीहरूले। 7 सालपछि त मैले भन्ने गरिरहेको छु, 7 सालबाट 17 सालसम्म अँध्यारो युग। देशको सबभन्दा ठुलो डार्क एज कुन हो भने 7 र 17 सालको बिच। अनि देशमा डार्क एजपछि रेनेसा आउँछ, डार्क एजपछि अन्धकारको युगपछि चाहिँ के हुन्छ, यो पुनर्जागरण युग आउँछ। पुनर्जागरण युग कहिले सुरु भयो भने 17 सालदेखि 27 सालसम्म, सिर्फ 10 वर्ष। सिर्फ 10 वर्षमा यो देशले कति कल्टी फेरि, तपाईँहरू त्यो 10 वर्षभित्रको इतिहास हेर्नुहोस्। 17 सालदेखि 27 सालसम्म, 27 राजा महेन्द्रको देहावसान 28मा भयो,
जे होस् अहिले 78 वर्ष पुग्नुभयो होइन हजुर? हजुर 82 वर्ष, 82 वर्ष पुग्नुभयो।
82,
अनि हजुर चाहिँ 70, एकदमै खुसी साथ जीवन बाँचिरहनु भएको छ,
70।
हजुर हो नि, छोराहरू पनि ठिक ठिक ठाउँमा थिए।
रमाइलो छ। अनि अहिले।
अब छोराहरूलाई के मनायो, फेरि उतातिर गए, के गर्नु।